नेपालीले गरे विश्वलाई चकित पार्ने काम, बाँध बिनै कर्णालीबाट बिजुली उत्पादन। प्रचण्डले तोकिदिए बालेन सरकारको मिति, किन देखि लोकतन्त्रमाथि खतरा? पेट्रोलको मूल्य घटे पनि पेट्रोल पम्प बन्द किन? सांसद ज्ञानेन्द्र शाहीको माग, प्रदेश संरचना खारेज गरेर अस्पताल बनाऊ। पेट्रोल घटे पनि पेट्रोल नदिने व्यापारीलाई पाता कस्न बालेन सरकारलाई सांसद ज्ञानेन्द्र शाहीको माग। व्यापारीहरूलाई कारवाही गर्ने तयारीमा बालेन सरकार, पेट्रोल हुँदा पनि नदिने व्यापारीलाई कस्तो हुन्छ कारवाही? राजाको विषयमा कसले के भन्छन्? बालेन सरकारलाई साथ दिने घोषणा गर्दै दुर्गा प्रसाई, भ्रष्टाचारीको प्रमाण मसँग छ। नेपालीले गरे विश्वलाई चकित पार्ने काम, बाँध बिनै कर्णालीबाट बिजुली उत्पादन। संसारले बाँध बनाएर बिजुली निकाल्छ, तर अब नेपालले बाँध बिनै बिजुली निकाल्ने प्रविधिको परीक्षण सुरु गरेको छ। कर्णाली नदीमा नेपालकै पहिलो हाइड्रोकाइनेटिक प्रविधि मार्फत 100 किलोवाट विद्युत उत्पादनको पाइलट परीक्षण अन्तिम चरणमा पुगेको छ। यस प्रविधिमा नदीको प्राकृतिक बाफलाई नै प्रयोग गरिन्छ। कुनै ठुलो बाँध चाहिँदैन, बस्ती विस्थापित गर्नु पर्दैन, वातावरणीय असर पनि तुलनात्मक रूपमा कम हुने अपेक्षा गरिएको छ। यदि यो परीक्षण सफल भयो भने नेपालका ठूला नदीहरूमा नयाँ ढङ्गले स्वच्छ रूपमा ऊर्जा उत्पादन गर्ने सम्भावना खुल्न सक्ने बताइएको छ। यही प्रविधिले दुर्गम क्षेत्रमा पनि बिजुली पुर्याउन सहयोग मिल्नेछ। यो केवल एउटा परियोजना होइन, नेपाली प्रतिभाले विश्वलाई नयाँ सम्भावना देखाएको प्रयास पनि हो। अब प्रश्न तपाईँलाई, के यस्तो प्रविधिले नेपालको ऊर्जा क्षेत्रमा नयाँ इतिहास बनाउन सक्छ? कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुन्छ। प्रचण्डले तोकिदिए बालेन सरकारको मिति, किन देखि लोकतन्त्रमाथि खतरा? किन आत्तिएका छन् पुराना नेताहरू? दर्शकबिन, नेपाली राजनीतिमा फेरि नयाँ बहस सुरु भएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बालेन नेतृत्वको सरकारको कार्यशैलीप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। प्रचण्डले वर्तमान सरकारको कार्यशैली नसचिए धेरै लामो समयसम्म टिक्न नसक्ने दावी समेत गरेका छन्, जसको यति बेला सामाजिक सञ्जालमा तर्क वितर्क भइरहेको छ। उनले लोकतान्त्रिक मूल्य, संविधान र राजनीतिक दलहरूको भूमिकालाई कमजोर बनाउने प्रयास भए त्यसको परिणाम गम्भीर हुन सक्ने चेतावनी समेत दिएका छन्। उनका अनुसार जनतामा असन्तुष्टि बढ्दै गएपछि फेरि अर्को आन्दोलन वा विद्रोहको अवस्था सिर्जना हुन सक्ने जोखिम रहेको बताएका छन्। यता बालेन सरकारका समर्थकहरूले पनि प्रचण्डको अभिव्यक्तिलाई असफल हुँदै गइरहेको पुरानो राजनीतिक नेतृत्वको डर र आत्तिएको मानसिकताको सङ्केतका रूपमा व्याख्या गरिरहेका छन्। उनीहरूको दाबी छ कि भ्रष्टाचार विरुद्धको अभियान र पुरानो राजनीतिक संरचनामा भइरहेको चुनौतीका कारण स्थापित दलहरू मोर्चाबन्दीमा उत्रिएको बताइरहेका छन्। अहिले सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तमा एउटै प्रश्न उठिरहेको छ, के यो लोकतन्त्र जोगाउने बहस हो कि अनुसन्धानमा तानिने डर हो? यति मात्रै होइन, बालेन सरकारबाट लोकतन्त्र नै खतरा भएको भन्दै सरकार छिट्टै ढल्ने सङ्केत गरिरहेको पनि देखिन्छ। अब हेर्न बाँकी छ, यो बहस केवल राजनीतिक चेतावनीमा सीमित रहन्छ वा आगामी दिनहरूमा नेपालमा राजनीतिक साँच्चै नयाँ मोड दिन्छ। दर्शक महानुभावहरू, प्रचण्डको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? कि बालेन सरकार केही समयमै ढल्दैछ? आज पनि पुराना दलहरूले अब नेपालको नेतृत्व गर्दैछ? किन आत्तिरहेका छन्, किन डराइरहेका छन्, किन छटपटी भइरहेको छ पुराना नेताहरूमा? के साँच्चीकै बालेन सरकारलाई ढाल्नकै लागि मोर्चाबन्दी गर्दैछन् त? कि बालेन सरकार प्रचण्डले भनेअनुसार केही समयमै ढल्न सक्छ त? तपाईँलाई यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार राख्न सक्नुहुन्छ। पेट्रोलको मूल्य घटे पनि पेट्रोल पम्प बन्द किन? किन सस्तो मूल्यमा पेट्रोल दिन मानिरहेका छैनन् व्यापारीहरू? इन्धन वितरण नगरेको वा पुरानै मूल्यमा बेचेको पाइएमा तत्काल सिल गर्न बालेन सरकारको कडा निर्देशन। दर्शक महानुभावहरू, बालेन सरकारले पेट्रोलियम पदार्थमा एकै झट्कामा भारी मूल्य घटाएपछि पेट्रोल पम्पहरू बन्द भइरहेका समाचारहरू आइरहेका छन्। कतिपय ठाउँहरूमा पेट्रोल छैन लेखिएका पम्पलेटहरू टाँसेको देखिएको छ। यति बेला देशभर पेट्रोल सङ्कट बनाउने काम भइरहेको भन्दै नेपाली नागरिकहरूले बालेन सरकारलाई ध्यानाकर्षण गराइरहेका छन्। 81 मूल्य घटेपछि पेट्रोल पम्पहरूले पेट्रोल दिन नमानेको भन्दै यति बेला नेपाली नागरिकहरूले गुनासो गरिरहेका छन्। जनताको गुनासोपछि बालेन शाहको ठाडो निर्देशनमा अनुगमन टोली परिचालन गरिएको र अनुचित रूपमा पम्प बन्द गरेको वा इन्धन वितरण नगरेको वा पुरानै मूल्यमा बेचेको पाइएमा तत्काल सिल गर्न निर्देशन दिएको बताइएको छ। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्यमा उल्लेख्य कमी गरेको छ। निगमले जारी गरेको नयाँ सूची अनुसार पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ र डिजेल मट्टीतेलमा प्रति लिटर 30 रुपैयाँ घटाएको छ। यसैगरी खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँले मूल्य घटाएपछि नेपाली जनतामा ठूलो राहत भएको बुझिएको छ। दर्शक महानुभावहरू, लामो समयपछि पेट्रोलियम पदार्थमा मूल्य गिरावट आएको छ र कतिपय पेट्रोल पम्पहरूले पेट्रोल नदिएको गुनासोहरू पनि आइरहेका छन्। दर्शक महानुभावहरू, पेट्रोलियम पदार्थ हुँदाहुँदै पनि नदिने पेट्रोल व्यवसायीहरूलाई कस्तो खालको कारबाही गर्नुपर्छ त? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। सांसद ज्ञानेन्द्र शाहीको माग, प्रदेश संरचना खारेज गरेर अस्पताल बनाऊ। राप्रपाका नेता एवं सांसद ज्ञानेन्द्र शाहीले प्रदेश संरचना खारेज गर्दै प्रदेश संरचनामा हुने अर्बौं रुपियाँले अस्पताल, विद्यालय, सडक र रोजगारीमा लगानी गर्नुपर्ने बताएका छन्। उनका अनुसार विकासभन्दा पनि प्रशासकीय खर्चमा धेरै खर्च हुने गरेको, नेता र कार्यकर्ता पार्ने थलो बनेको उनको आरोप समेत रहेको छ। सांसद शाहीको यो भनाइले यति बेला सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यमहरूमा निकै चर्चा पाइरहेको छ। पुराना दलका नेता र कार्यकर्ता पाल्ने थलो भएको भन्दै प्रदेश संरचना तत्काल हटाएर त्यसमा हुने खर्चले विकास निर्माण गर्नुपर्ने उनको धारणा समेत रहेको छ।
दर्शक महानुभावहरू, बालेन सरकारले के साँच्चीकै प्रदेश संरचना खारेज गरेर प्रदेश संरचनामा हुने अरबौं खर्चलाई विकास निर्माणमा लगाउला त? अझ भनौँ ज्ञानेन्द्र शाहीको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? के साँच्चीकै प्रदेश संरचना खारेज भएर देशको विकासमा नयाँ कायापलट हुन सक्छ त? तपाईँलाई ज्ञानेन्द्र शाहीको यो भनाइ कस्तो लाग्यो? अझ भनौँ बालेन सरकारले अब कस्तो खालको रणनीति अपनाउनुपर्छ? प्रदेशलाई बलियो बनाउनुपर्छ कि प्रदेश संरचना हटाउनुपर्छ? तपाईँको अमूल्य सुझाव कमेन्टमा राख्न सक्नुहुन्छ। पेट्रोल घटे पनि पेट्रोल नदिने व्यापारीलाई पाता कस्न बालेन सरकारलाई सांसद ज्ञानेन्द्र शाहीको माग। व्यापारीहरूलाई कारवाही गर्ने तयारीमा बालेन सरकार, पेट्रोल हुँदा पनि नदिने व्यापारीलाई कस्तो हुन्छ कारवाही? राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीले पेट्रोलियम पदार्थको मूल्य घटेपछि केही पेट्रोल पम्पहरूले पेट्रोल छैन, डिजेल छैन भन्दै इन्धन बिक्री गर्न रोक लगाएको सूचना आफूलाई प्राप्त भएको दावी गर्दै त्यस्ता पम्पमाथि तत्काल छानबिन गरी कानुनी कारवाही गर्न बालेन सरकारसँग माग गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै शाहीले आफ्नो क्षेत्रमा पनि त्यस्तै अवस्था भए सम्बन्धित पेट्रोल पम्पको नाम, फोटो वा भिडियोसहित जानकारी उपलब्ध गराउन सर्वसाधारणलाई आग्रह समेत गरेका छन्। उनले बजारमा कृत्रिम अभाव सिर्जना गर्ने, उपभोक्तालाई शास्ति दिने तथा मूल्य घटेपछि इन्धन बिक्री रोक्ने कार्य कुनै पनि हालतमा स्वीकार्य हुन नसक्ने बताएका छन्। शाहीले यस्ता गतिविधिमा संलग्न पेट्रोल पम्पमाथि सरकारले तत्काल छानबिन गरी कानुन बमोजिम कारवाही गर्न माग समेत गरेका छन्। दर्शक महानुभावहरू, पेट्रोल हुँदाहुँदै पनि नदिने पेट्रोल पम्पहरूलाई कस्तो खालको कारवाही गर्नुपर्छ? अझ भनौँ सांसद ज्ञानेन्द्र शाहीको यो माग तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। राजाको विषयमा कसले के भन्छन्? नायक पल्सा भन्छन्, राजा आऊ देश बचाऊ। यता दुर्गा प्रसाई भन्छन्, श्री 5 ज्ञानेन्द्र शाहलाई राजगद्दीमा आरोहण गराएरै छोड्छौँ। उता राजालाई पनि संविधानमा ठाउँ दिनुपर्ने काङ्ग्रेसका नेता सुनिल शर्माको भनाइले पनि निकै तल्का पिटिरहेको छ। देश राजाको हो, राष्ट्र प्रमुख राजा मान्छौँ, राष्ट्रपति मान्दैनौँ भन्दै नायक रमेश सुप्रेतीको भनाइले त झन् सामाजिक सञ्जालमा निकै तताइरहेको छ। यस्तै साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काले त झन् भागेको राष्ट्रपति चाहिँदैन, श्री 5 ज्ञानेन्द्र शाहलाई नारायणी दरबारमा विराजमान गराउने घोषणा गरेपछि यो विषयले व्यापक बहस सुरु गरेको छ। यस्तै यता काङ्ग्रेसका गण्डकी सभापति शुक्रराज शर्माले त अब काङ्ग्रेस पार्टीले बीपीको सिद्धान्त अनुसार राजा र हिन्दू राष्ट्रका लागि पहल गर्नुपर्ने बताएका छन्। यस्तै वरिष्ठ कलाकार राजाराम पौडेल र सन्तोष पन्त लगायतले देशका लागि, हाम्रो धर्मका लागि र नेपाली जनताका लागि राजा र हिन्दू राष्ट्र तत्काल पुनर्स्थापना गर्नुपर्ने बताउँदै आइरहेका छन्। दर्शक महानुभावहरू, यति मात्रै होइन, राप्रपाकी सांसद खुशबु ओलीले त झन् सडकदेखि सदनसम्म हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाका लागि आवाज उठाउँदै आइरहेकी छिन्। यस्तै सांसद ज्ञानेन्द्र शाहीले पनि लामो समयदेखि राजा र हिन्दू राष्ट्रको विषयमा डाटासहित चर्को भाषण गर्दै आइरहेका छन्। अब तपाईँलाई प्रश्न, के नेपालमा राजा र हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ? आफ्नो विचार कमेन्टमा राख्न सक्नुहुन्छ। बालेन सरकारलाई साथ दिने घोषणा गर्दै दुर्गा प्रसाई भ्रष्टाचारीको प्रमाण मसँग छ, आवश्यक परे सबै दिन तयार छु भन्ने दाबीपछि राजनीतिमा तरङ्ग चुलिएको छ। अब के ठूला भ्रष्टाचारका फाइलहरू खुल्नेछन् र ठूला भनिएका भ्रष्ट नेताहरू जेल जानेछन्? मेडिकल व्यवसाय एवं अभिनेता दुर्गा प्रसाईले आफूलाई थाहा भएका भ्रष्टाचारका घटनाबारे प्रमाण उपलब्ध गराएर बालेन नेतृत्वको सरकारलाई सहयोग गर्ने दावी गरेको छ। उनले भ्रष्टाचारमा संलग्न जोसुकै भए पनि कानुन अनुसार अनुसन्धान गरी कारवाही गर्नुपर्ने धारणा समेत व्यक्त गर्दै आइरहेका छन्। यति मात्रै भनेका छैनन्, प्रसाईले आफूसँग विभिन्न व्यक्तिसँग सम्बन्धित जानकारी र प्रमाण रहेको दावी गर्दै देशमा सुशासन स्थापना गर्न ती प्रमाणहरू सम्बन्धित निकायलाई उपलब्ध गराउन तयार रहेको समेत बताएका छन्। उनको यो अभिव्यक्तिपछि सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तमा निकै चर्चा परिचर्चा सुरु भएको छ। केपी ओलीको कम्बोडियामा अरबौं पैसा राखेकोदेखि विभिन्न व्यापारी नेताहरूका कर्तृत्वहरूको बारेमा आफूसँग प्रमाण रहेको दावी गर्ने दुर्गा प्रसाईको यो भनाइले पनि निकै खैरा बेला मचाइरहेको छ। बेला बेलामा ठुलो एलइडीबाट भिडियो प्रसारण गर्दै विभिन्न काण्डहरूको पर्दाफास गर्ने दुर्गाले अब बालेन सरकारलाई प्रमाण दिएर भ्रष्ट अपराधीहरूलाई जेल हाल्न सघाउने अभिव्यक्तिले पनि निकै चर्चा पाइरहेको छ। दर्शक महानुभावहरू, के बालेन सरकारलाई दुर्गा प्रसाईले यी भ्रष्टहरूको प्रमाण दिएर कि भ्रष्टहरू समाउलान् त? कि दुर्गा प्रसाईको यो हावा गफ मात्रै हो कि साँच्चीकै दुर्गा प्रसाईसँग ती भ्रष्ट नेता, कर्मचारी र विभिन्न बिचौलियाहरूको प्रमाण नै छ त? दर्शक महानुभाव, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ।